नुनी ए ह ह ह आइज। कान्छा चाहिँ अगाडि अगाडि कुद्दैछ। सम्पूर्ण मेरो साथीहरूलाई एकदम नमस्कार होइन, दर्शन नमस्ते साथीहरू। अब के गर्नु, दुई हात छैन एउटै हातले हुँदैछ। यो अब खोलातिर माछा साछा के के हुन्छ नि साथी, माछा त नभनौँ होइन, अब
नगर्नु हौ, यो हिलैसरी घिनलाग्दो हौ जिउ।
बर्खाको टाइममा माछा त होइन साथीहरू। अब निउरो चाहिँ भेटेला कि भनेर गइराखेको छ साथीहरू होइन। अब झ्याप्प एक दुई छाक भयो भने निउरो भेटिन्छ कि भनेर चाहिँ कुदिँदैछ। यता हाम्रो कान्छा भतिज पनि छ, यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। यता हाम्रो कान्छा भतिज लजाएर फेरि पुरा लजालु अवस्थामा छ। यस्तो राम्रो धाराको पानी पाइन्छ साथीहरू, आमामामा लो पुरै अब यो आफै रोडमा उम्रेको पानी छ। अनि धाराको पानी साथीहरू। खोलामा गएर निउरो टिप्नु थाल्यो, यो निउरो पनि यति भइसक्यो। अब यस्तै छ होइन। ल हेर्नुहोस्, हाम्रो चाहिँ अब स्थानीय खोला छेउमा चाहिँ निउरो एकदम धेरै पाइन्छ। यो चाहिँ हाम्रो स्थानीय खोला नखुवा खोला भन्छ होइन। अब यहाँ माछा नभए पनि यसो गङ्गटो सङ्गटो केही भेटिन्छ है भनेर आएको, र पनि केही पनि भेटिएन। बर्खाको टाइम भएर खोला एकदम ठुलो छ साथीहरू। अब हिउँदमा त सानो भइहाल्यो, बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ। यो हाम्रो नखुवा खोला, तर्ने गौडा क्षेत्र भन्छ यसलाई चाहिँ। यहाँबाटै चाहिँ हाम्रो रोड छ साथीहरू, रुख लडेकोबाट यता पारिपट्टि बोया र यतापट्ट साम्पाङबाट हाम्रो रोड चाहिँ आएको छ। अब नामो निशान केही छैन, खोला छ साथीहरू, गाह्रो चाहिँ गाह्रो छ नि, रोड सोड केही छैन, बेहाल अवस्थामा छ साथीहरू। यो बोया र साम्पाङ जोड्ने रोडको यस्तो हालत छ। अब यसमा पक्की पुल नभए पनि बेली ब्रिजसम्म बन्दैदेखि चाहिँ हामी धेरै आशावादी हुने थियौँ र सम्पूर्ण नेताजीहरूलाई हाम्रो साधारण जनताहरूको आवाज पनि छ होइन। राम्रो यहाँ पक्की पुल मात्र नभएर बेली ब्रिजसम्म हालिदिनु भयो भने तपाईँहरूले साम्पाङ बोया हुँदै यो चाहिँ हिले भन्ज्याङसम्म हुँदै भोजपुर अनि यता लेगुवा पनि जान सकिन्छ यो बाटो। अब राम्रोसँग बन्यो भने साथीहरू अब के गर्ने, यस्तै छ गाउँको स्थिति, यस्तै छ। अब माथि एउटा आकाशे पुल छ, यो पुलबाट मान्छे चाहिँ आवत जावत भइरहेको छ। यहाँ रोडको अवस्था चाहिँ गम्भीर छ साथीहरू, यस्तै छ। यो चाहिँ तर्ने गौडा भन्ने ठाउँ साथीहरू यस्तै छ है। पहिले त मान्छे तर्ने ठाउँ थियो, त्यही भएर तर्ने गौडा। अब अहिले चाहिँ उहाँ पुल बनेकोले गर्दा पुलबाट तरिन्छ। अहिले चाहिँ यहाँ काठको साँगो थियो, त्यही भएर यसको नाम तर्ने गौडा थियो। अहिले त्यहाँ पुल भएर यो बाटो बन्द भयो। ओहो हो, मेरो भतिजो उता तल फेरि हेर्दैछ, माछो भेटिन्छ है भनेर। यो चाहिँ घुँडुकी दह तर्ने गौडाभन्दा तलको खतरा छ नि हौ, आम्मामामामामा। साथीहरू म त पौडी खेल्न गइरहेको छु होइन, यति पौडी खेल्दैछ। न्याउरो टिपेर पनि खोलामा पौडी खेलेर पनि अब घरतिर लाग्यो। न्याउरो चाहिँ एक झोला भइसकेछ। मेरो कान्छा भतिजले बोकेर अगाडि पुरा दौडिरहेको छ। यहाँ देखा त कान्छा न्याउरो कति भएछ।
यो खाटो त नयाँ थियो।
आम्मामा एक झोला साथीहरू न्याउरो खतरा। ल साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक एकदम सब्जी न्याउरो टन्न खोजेर ल्याएछ। मैले त कति पनि सकिनँ, भतिजोले चाहिँ टन्नै टिपेछ बिचरा, आधी मुठी पनि टिपिनँ होला मैले चाहिँ। न्याउरो टिपेर पौडी खेलेर पनि घरतिर लागिसकिएको छ। अब के गर्नु साथीहरू, यस्तै होइन, पहाडको बसाइ छ, त्यस्तै छ। कहिले खोला, कहिले जङ्गल, कहिले भिर, कहिले पखरा होइन साथीहरू।
भिडियोलाई एकदम माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पूर्ण रूपले गरिदिनु होला साथीहरू। अब फेरि अर्को भिडियोको साथ आउनेछु होइन। आजलाई चाहिँ बाई बाई मेरो सम्पूर्ण साथीहरूलाई एकदम माया र सम्झनाको साथ है।